नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले बौद्ध धर्मको मुख्य सन्देश शान्ति र अहिंसामा केन्द्रित रहेको उल्लेख गर्नुभएको छ। विदेश मन्त्री एस जयशंकरले क्यानाडाको एक हिन्दू मन्दिरमा भएको आक्रमण निकै चिन्ताजनक भएको बताउनु भएको छ। सरकारले अत्यावश्यक खाद्यवस्तुको मूल्य स्थिर गर्न र कृषकहरूलाई उचित मूल्य सुनिश्चित गर्न विभिन्न कदम चालिरहेको छ। संयुक्त राज्य अमेरिकामा रिपब्लिकन पार्टीका राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्प र डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस बीच नयाँ राष्ट्रपति पदका लागि प्रतिस्पर्धा भइरहेको छ। अनि मोसेले ओपन टेनिसमा भारतका ऋत्विक चौधरी बोलीपल्ली र पोर्टुगलका फ्रान्सिस्को क्याब्रल पुरुष डबल्सको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले विश्वले आज धेरै मोर्चामा अस्तित्वको संकटको सामना गरिरहेको तर बौद्ध समुदायसँग मानव जातिका लागि धेरै कुरा रहेको बताउनु भएको छ। एसियालाई बलियो बनाउन बौद्ध धर्मको भूमिका के हो र यसले एसिया र विश्वमा कसरी वास्तविक शान्ति ल्याउन सक्छ भन्ने विषयमा चर्चा हुनुपर्नेमा उहाँले जोड़ दिनुभएको छ। राष्ट्रपति मुर्मुले बौद्ध धर्मको मुख्य सन्देश शान्ति र अहिंसामा केन्द्रित रहेको उल्लेख गर्नुहुँदै आज विश्वलाई करुणाको आवश्यकता रहेको बताउनु भएको छ। संस्कृति मन्त्रालयले अन्तर्राष्ट्रिय बौद्ध परिसंघको सहयोगमा सम्मेलनको आयोजना गरेको हो। सम्मेलनको मूल नारा एसियाको सुदृढीकरणमा बौद्ध धर्मको भूमिका रहेको छ।
If one word can capture the Buddha Dharma, it has to be Karuna or passion, which is what the world needs today. We need to discuss the role of Buddha Dharma in strengthening Asia. Indeed, we need to expand the discussion to see how Buddha Dharma can bring real peace to Asia and to the world.
विदेश मन्त्री एस जयशंकरले क्यानाडाको एक हिन्दू मन्दिरमा भएको आक्रमण निकै चिन्ताजनक भएको बताउनु भएको छ। क्यानबेरामा आफ्ना अस्ट्रेलियन समकक्षी पेनी वोङसँग आज बिहान संयुक्त पत्रकार सम्मेलन गर्दै डाक्टर जयशंकरले क्यानाडामा आतंकवादी समूहलाई राजनीतिक शरण दिएकामा चिन्ता व्यक्त गर्नुभएको छ। क्यानाडाले कुनै खास जानकारी नदिई आरोप प्रत्यारोपको ढाँचा विकास गरेको उहाँले बताउनुभयो। उहाँले क्यानाडामा भारतीय कूटनीतिज्ञमाथिको निगरानी अस्वीकार्य रहेको बताउनु भएको छ। क्यानबेराका हिन्दू मन्दिरमा भएको आक्रमणबारे सोधिएको प्रश्नमा अस्ट्रेलियाका विदेश मन्त्रीले ती आक्रमणले भारतीय समुदायलाई चिन्तित तुल्याएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, सबै अस्ट्रेलियालीहरू आफ्नो आस्था र संस्कृतिको परवाह नगरी सम्मान र संरक्षणको हकदार छन्। सुप्रिम कोर्टले आज उत्तर प्रदेश मदरसा शिक्षा बोर्ड अधिनियम 2004 को संवैधानिक वैधतालाई यथावत राखेको छ। भारतका मुख्य न्यायाधीश डीवाई चन्द्रचूड, न्यायाधीश जेबी पारदीवाला र मनोज मिश्रको खण्डपीठले इलाहाबाद उच्च अदालतको 22 मार्चको फैसलालाई खारेज गरिदिएको छ। सर्वोच्च न्यायालयको आदेशअनुसार उत्तर प्रदेशमा मद्रासाहरू सञ्चालन भइरहनेछन् र सरकारलाई शैक्षिक मापदण्ड निर्धारण गर्ने अधिकार हुनेछ। यसअघि गत अप्रेल महिनामा सर्वोच्च न्यायालयको पीठले उक्त विवादास्पद निर्णयमा रोक लगाएको थियो। यसमा न्यायमूर्ति जेबी पारदीवाला र न्यायमूर्ति मनोज मिश्रा पनि सामेल थिए। इलाहाबाद उच्च अदालतले मद्रसा अधिनियमको प्रावधानहरूको गलत व्याख्या गरेको र प्रथम दृष्टिमा यसको दृष्टिकोण सही नभएको बेन्चले बताएको थियो। लोक आस्थाको महापर्व छठ आज नहाय खायबाट शुरू भएको छ। सूर्य उपासनाको यो 4 दिवसीय पवित्र अनुष्ठानमा भोलि साँझ अबेरसम्म खरनाको अनुष्ठान सम्पन्न हुनेछ। यसपछि लगभग 36 घण्टाको पानी रहित उपवास शुरू हुनेछ। बिहिबार साँझ अस्ताउँदो सूर्य र शुक्रबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर महोत्सवको समापन हुनेछ। सूर्यदेवलाई अर्घ अर्पण सामान्यतः पवित्र नदीहरूको किनारामा गरिन्छ। विभिन्न सूर्य मन्दिरमा छठ घाटमा अर्घ दिएर पूजा अर्चना गरिन्छ। बिहारको औरंगाबादको देव, पटनाको ओलार्क र नालन्दा जिल्लाको ओंगरी धाममा रहेको सूर्य मन्दिरमा भक्तजनको भीड लागेको छ। मुख्यमन्त्री नीतीश कुमारले छठ पूजाका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ।
छठ त्योहार के पहले दिन आज अकीदतमंद मुख्तलिफ दरियाओं और तालाबों में मुकद्दस स्नान और सूर्य देवता की पूजा कर रहे हैं। इसके बाद ये लोग प्रसाद की शक्ल में हरवा चावल, चने की दाल और हरे घी की सब्जी खाएंगे। कल खरना की रस्म अंजाम दी जाएगी। इसके बाद 36 घंटे का एक मुश्किल व्रत शुरू होगा, जिसमें अकीदतमंद पानी भी नहीं पी सकेंगे। बड़ी तादाद में अकीदतमंद गंगा, कोसी, गंडक, बागमती और दीगर दरियाओं के किनारों पर जमा हो रहे हैं। बड़ी तादाद में अकीदतमंद मशहूर मंदिरों में पहुंच रहे हैं, जिनमें औरंगाबाद में देव, पटना में ओलाक्सन मंदिर, नालंदा जिले में ओंगारी धाम मंदिर जैसे मशहूर मंदिर शामिल हैं।
नीति आयोगका सदस्य डाक्टर विनोद के पॉलले आर्टिफिशियल इन्टेलिजेन्सले स्वास्थ्य सेवा क्षेत्रमा विभिन्न क्लिनिकल अवस्थाहरूमा सटीकता र दृष्टिकोण ल्याउने बताउनु भएको छ। फिक्कीको 18औं वार्षिक स्वस्थ सेवा सम्मेलन फिक्की हेल्थ 2024मा उहाँले यस आशयको जानकारी दिनुभएको छ। आजदेखि शुरू हुने दुई दिवसीय सम्मेलनको विषय स्वस्थ भारत विकास भारत रहेको छ भने देशको स्वस्थ परिणाम र सेवा विकसित देशसँग मिल्दोजुल्दो हुनुपर्ने डाक्टर पलले बताउनु भएको छ। उहाँले स्वस्थ व्यक्ति अधिक उत्पादनशील हुने र देशको आय स्तर बढाउन सहयोग पुग्ने भएकोले यसले सहयोग पुर्याउने बताउनु भएको छ। सरकारले अत्यावश्यक खाद्यवस्तुको मूल्य स्थिर गर्न र किसानलाई उचित मूल्य सुनिश्चित गर्न विभिन्न कदम चालेको छ। उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले आज नयाँ दिल्लीमा भारत ब्रान्डको चामल र आटाको दोस्रो चरणको शुभारम्भ गर्नुभएको छ। भारत ब्रान्डको आटा प्रति किलो 30 रुपियाँमा र भारत ब्रान्डको चामल प्रति किलो 34 रुपियाँमा क्रय गर्न सकिन्छ। उद्घाटनपछि पत्रकारहरूसँग बातचीत गर्नुहुँदै श्री जोशीले आम उपभोक्ताहरूको हितका लागि सरकारले चालेको कदममध्ये यो महत्वपूर्ण कदम भएको बताउनु भएको छ। उहाँले भारत ब्रान्ड आटा र चामलको बिक्रीले सस्तो दरमा बजारमा आपूर्ति बढाउने र यी महत्वपूर्ण खाद्य वस्तुहरूको मूल्य घटाउन सहयोग पुर्याउने बताउनु भएको छ।
भारत में भारत ब्रांड आटा शुरू करने का निर्णय करके आज हमने लॉन्चिंग किया है। चावल 34 रुपीज में, आटा भारत brand will be available at the MRP not exceeding 30 rupees.
झारखण्डमा चुनावी अभियानले तीव्रता लिएको छ। राज्यमा पहिलो चरणको मतदान आगामी महिनाको 13 तारिक हुनेछ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले कोडरमाको डोमचाचीमा एक चुनावी सभालाई सम्बोधन गर्नुहुँदै राज्यका मुख्यमन्त्री हेमन्त सोरेनले राज्यलाई बर्बाद गरेको आरोप लगाउनु भएको छ।
जो आज यहीं पर भी भारतीय जनता पार्टी की सरकारें हैं, उन्होंने विकास का एक मॉडल दिया। ये चुनाव उसी विकास के नाम पर जिन लोगों ने आपको छला है, उसको जवाब देने का एक अवसर भी है।
संयुक्त राज्य अमेरिकामा रिपब्लिकन पार्टीका राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्प र डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस बीच नयाँ राष्ट्रपति पदका लागि प्रतिस्पर्धा भइरहेको छ। ट्रम्पले मिशिगनमा भाषण दिएर आफ्नो चुनावी अभियानको अन्त्य गरेका थिए भने ह्यारिसले पेन्सिल्भेनियामा आफ्नो चुनावी अभियानको क्रममा सीमा सिल गर्ने र खरबौंको कर कटौतीको प्रस्तावसहित गर्भपतन अधिकारको वकालत गरेकी थिइन् र कामकाजी परिवारका लागि खाना र आवासको लागत कम गर्ने वाचा गरेकी थिइन्। 538 इलेक्ट्रोल कलेज मत प्राप्त गर्ने उम्मेद्वारले 270 मत प्राप्त गर्नेछन्। युनिभर्सिटी अफ फ्लोरिडाको इलेक्सन ल्याबका अनुसार 8 करोड़ 20 लाखभन्दा अधिक मतदाताहरूले मतदान गरिसकेका छन्। अमेरिकामा लगभग 24 करोड़ 40 लाख मतदाताहरू रहेका छन्। सन् 2020को चुनावमा लगभग 66% मत खसेको थियो। मोसेले ओपन टेनिसमा भारतका ऋत्विक चौधरी बोलीपल्ली र पोर्टुगलका फ्रान्सिस्को क्याब्रल पुरूष डबल्सको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। फ्रान्सका अर्थर काजोक्स र हेरोल्ड मायोटको जोडीले म्याचबाट नाम फिर्ता लिएको छ। यो जोडीले बिहिबार क्वार्टर फाइनलमा शीर्ष वरीयता प्राप्त मेक्सिकोका सान्टियागो गोन्जालेज र फ्रान्सका एडवर्ड रोजर वालेरिनसँग प्रतिस्पर्धा गर्नेछन्। केन्द्रीय पानी जहाज तथा बन्दरगाह मन्त्री सर्वानन्द सोनोवालले सामुद्रिक उद्योगमा भारतको सम्भाव्यताले नीलो अर्थव्यवस्थालाई रूपान्तरण गर्ने र अमृतकालको समयमा सामुद्रिक व्यापारको गन्तव्य बनाउने बताउनु भएको छ। चेन्नईमा आज आयोजित the week maritime समिटमा आफ्नो भाषण दिँदै उहाँले तमिलनाडु प्राचीन कालमा एक प्रमुख गन्तव्य भएको बताउनु भएको छ। केन्द्र सरकारले गत वर्ष 1 खरब डलरसम्म निवेश आकर्षित गरेको उहाँले बताउनु भएको छ। जम्मू कश्मीर विधानसभाले विगत वर्ष निधन भएका नेताहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। पूर्व राष्ट्रपति प्रणब मुखर्जी, पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी, पूर्व लोकसभा अध्यक्ष सोमनाथ च्याटर्जी, जम्मू कश्मीरका पूर्व राज्यपाल जगमोहन मल्होत्रा र पूर्व केन्द्रीय मन्त्री प्रोफेसर चमनलाल गुप्ताको निधनमा विधानसभा अध्यक्ष अब्दुल रहिम राथर, मुख्यमन्त्री उमर अब्दुल्ला र अन्य विधायकहरूले शोक व्यक्त गरेका छन्। अन्तमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले बौद्ध धर्मको मुख्य सन्देश शान्ति र अहिंसामा केन्द्रित रहेको उल्लेख गर्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले क्यानाडाको एक हिन्दू मन्दिरमा भएको आक्रमण निकै चिन्ताजनक भएको बताउनु भएको छ। सरकारले अत्यावश्यक खाद्यवस्तुको मूल्य स्थिर गर्न र कृषकहरूलाई उचित मूल्य सुनिश्चित गर्न विभिन्न कदम चालिरहेको छ र मोसेले ओपन टेनिसमा भारतका ऋत्विक चौधरी बोलीपल्ली र पोर्टुगलका फ्रान्सिस्को क्याब्रल पुरूष डबल्सको क्वार्टर फाइनलमा प्रवेश गरेका।